नमस्ते र स्वागत छ। आज हामी एउटा अलि फरक तर निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, भिजिट भिसा।
नमस्ते। हो, भिजिट भिसामा विदेश जाने नेपालीहरूको संख्या बढ्दो छ भन्ने सुनिन्छ।
हो, र हामीले हेरेको सामग्री भिजिट भिसामा विदेश जाने बढ्दो प्रवृत्ति भन्ने विश्लेषणले पनि त्यही भन्छ। खासमा कुरा के हो भने, किन यति धेरै मान्छेहरू सहरदेखि गाउँसम्मका घुम्ने भिसा लिएर अरू नै उद्देश्यले विदेश जान थाले?
यो प्रश्न अहिले एकदमै सान्दर्भिक छ। वर्षेनी लाखौं नेपाली बाहिर जान्छन्, त्यो त छँदैछ। तर यो स्रोतले के देखाउँछ भने पछिल्लो समय यो भिजिट भिसालाई काम खोज्न, पढ्न वा उतै बस्नकै लागि प्रयोग गर्ने चलन चाहिँ ह्वात्तै बढेको छ।
कुन कुन देशमा बढी देखिन्छ यो?
विशेष गरी अब America, Australia, Japan, Korea, Canada, Dubai जस्ता देशहरू मुख्य गन्तव्य बनेका छन्। भनेपछि मान्छेले भिसा लिँदा भन्ने उद्देश्य एउटा, तर भित्री मनसाय अर्कै। यो ग्याप चाहिँ बढ्दै गएको प्रष्ट देखिन्छ।
साँच्चै, यो ग्याप किन बढ्दैछ त? मान्छेहरू किन यस्तो जोखिम मोल्न तयार छन् जस्तो लाग्छ? सामग्रीले के भन्छ?
यसका पछाडि केही मुख्य कारणहरू छन्। पहिलो त नेपालमै अवसरको कमी।
बेरोजगारी।
हो, बढ्दो बेरोजगारी र राम्रो आर्थिक अवसर नहुनु नै सायद सबैभन्दा ठूलो कारण हो। यहाँ भविष्य नदेखेपछि मान्छेले विकल्प त खोज्छ नै।
अनि त्यो सामाजिक सञ्जालको पनि त असर होला नि, होइन? विदेशको झिलिमिली देखेर।
एकदम। सामग्रीले पनि त्यसलाई सपना र जीवनशैलीको प्रभाव भनेको छ। फेसबुक, टिकटकमा देखिने विदेशको त्यो चम्किलो जीवन, कमाई, अवसर, त्यसले धेरैलाई तान्छ।
अनि अर्कोतिर त्यो के रे, अरू भिजा प्रक्रियाहरू गाह्रो भएर पनि हो कि?
हो नि, कामदार भिसा, विद्यार्थी भिसा, यी प्रक्रियाहरू अलि जटिल छन्, लामो समय लाग्छ, प्रतिस्पर्धा पनि धेरै छ। त्यसैले धेरैलाई भिजिट भिसा नै छिटो र सजिलो बाटो जस्तो लाग्छ। अस्थायी नै भए पनि पहिला पुगिहालौँ भन्ने सोच।
तर यो सजिलो देखिने बाटो त निकै खतरनाक पनि छ, होइन र? सामग्रीले यसको जोखिमबारे के भन्छ?
जोखिम त थुप्रै छन्। सबैभन्दा ठूलो कुरा त अवैध बसाइ नै हो।
भिसा सकिएपछि लुकेर बस्नुपर्ने।
हो, त्यसरी बस्दा जीवन कति कष्टकर हुन्छ, असुरक्षित हुन्छ। अनि यसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा नेपालकै छविमा पनि त असर पर्यो नि।
त्यो त छँदैछ। अरू के जोखिम हुन्छन्?
अर्को भनेको कडा नियम भएका देशमा, जस्तै अमेरिका, अस्ट्रेलियातिर पक्राउ पर्ने डर, डिपोर्ट हुने, देश निकाला अनि भविष्यमा ती देश जानै नपाउने गरी कालो सूचीमा पर्ने खतरा।
कानुनी झमेला त निकै रहेछ। तर यात्रा सुरु गर्नु अघि नै पनि त समस्याहरू छन् नि, होइन र? एजेन्टहरूको कुरा।
एकदमै, त्यो झन चिन्ताको विषय हो। दलाल र एजेन्टहरूबाट ठगिने। यो सामग्रीले पनि बारम्बार भनेको छ, कसरी नक्कली कागज बनाइदिने, भिजा लगाइदिने भनेर। महँगो रकम असुल्ने काम हुन्छ।
कतिलाई त विदेश पुर्याएर अल्पत्र पार्छन् रे भन्ने पनि सुनिन्छ।
हो, त्यो पनि भन्छ। वाचा गरेको काम नदिने, शोषण गर्ने, यस्ता घटनाहरू त सामान्य जस्तै भइसके। यसले त मान्छेलाई आर्थिक रूपमा मात्रै होइन, मानसिक रूपमा पनि एकदमै कमजोर बनाइदिन्छ। भनेपछि यो प्रविधिले व्यक्तिलाई मात्र होइन, राष्ट्रलाई नै हानि गरिरहेको छ।
यति धेरै समस्या देखेपछि त अब समाधानतिर पनि कुरा गरौँ न। सामग्रीले के उपाय सुझाएको छ कि?
तत्काल गर्न सकिने दुईटा कुरामा जोड दिएको देखिन्छ। एउटा त जनचेतना।
कस्तो जनचेतना?
भिजिट भिसा भनेको के हो, यसको दुरुपयोग गर्दा के के जोखिम आइपर्छ, कानुनी, व्यक्तिगत, यसबारेमा राम्रोसँग जानकारी फैलाउने, ताकि मान्छेले बुझेर मात्रै निर्णय लिउन्।
अनि दोस्रो?
दोस्रो चाहिँ नियमन र निगरानी। ट्राभल एजेन्सी, कन्सल्टेन्सीहरूलाई अलिक कडाई गर्ने। जसले गैरकानुनी काम गर्छ उनीहरूलाई कारवाही गर्ने, ताकि यो ठगी धन्दा अलि कम होस्।
यी त भए तत्कालका सुधारहरू, तर के यतिले मात्रै यो विदेश जाने लहर रोकिन्छ त? खास कारण त अर्कै छ नि, होइन?
हो नि, सामग्रीले पनि जोड दिएको दीर्घकालीन समाधान भनेको त अलि फरक छ। मूल जरोमै जानुपर्छ भन्छ।
त्यो भनेको?
त्यो भनेको स्वदेशमै अवसर सिर्जना। जबसम्म नेपालभित्रै युवाहरूले राम्रो काम पाउँदैनन्, आफ्नो भविष्य सुरक्षित देख्दैनन्, तबसम्म त मान्छे जोखिम मोलेरै भए पनि बाहिर जान खोज्छन् नै। त्यसैले देशभित्रै अवसर बनाउनु नै सबैभन्दा दिगो समाधान हो भनेर अध्ययनले भन्छ।
भनेपछि आजको हाम्रो छलफलको निचोड के रह्यो त? यो भिजिट भिजाको बढ्दो प्रयोगले नेपालको सामाजिक आर्थिक अवस्था, मानिसहरूको आकांक्षा र बाध्यता अनि त्यससँग जोडिएका जोखिमहरूको एउटा जटिल तस्विर देखाउँछ।
एकदम।
र सामग्रीले भने जस्तै यस्तो कदम चाल्नु अघि हरेकले राम्रोसँग जानकारी लिनु, हल्ला र भावनामा नबग्नु अनि वास्तविकता बुझेर मात्रै निर्णय लिनु एकदमै जरुरी देखिन्छ।
हो, अनि अन्त्यमा एउटा प्रश्न पनि उठ्छ। यो भिजिट भिसाको लहरले वास्तवमा हाम्रो देशभित्रको कुन चाहिँ ठूलो सामाजिक आर्थिक दबावलाई बाहिर ल्याइरहेको छ? अनि सुरक्षित बाटो हुँदा हुँदै पनि किन मान्छेहरू यस्तो जोखिमपूर्ण बाटो लिन बाध्य छन्? कतै यसले हाम्रो आफ्नै प्रणाली र अवसर सृजना गर्ने क्षमतामाथि नै प्रश्न त उठाइरहेको छैन? यो सोच्नुपर्ने कुरा हो।